समान्य ज्ञान महत्त्वपूर्ण प्रश्नोत्तर सप्ताहिक विकली इम्पोर्टेन्ट जीके। नेपालमा ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रम सम्वत 2037 वैशाख 20 गते। नेपालका सरीसृप विशेषज्ञ भनी कर्णबहादुर शाहलाई चिनिन्छ भने गैंडा विशेषज्ञ भनी कसलाई चिनिन्छ? कमलजङ्ग कुँवर। विश्वमा मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ? 30 वर्ष। विश्वको सबैभन्दा अग्लो मूर्ति कुन हो? Statue of unity. यो मूर्ति सरदार वल्लभभाइ पटेलको हो। नेपालमा येल्लो लिभिङ गोल्ड भनेर चिन्ने बहुमूल्य जडीबुटी कुन हो? यार्सागुम्बा। विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो? सन् 1961 अप्रिल 29 गते। नेपालमा विज्ञान दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2070 असोज 1 गते। DFID को पुरा रूप के हो? Department for international development. राष्ट्रिय सतर्कता केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्दछ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने भिक्टोरिया नदी कहाँ पर्छ? अस्ट्रेलियामा। फोर्ब्स म्यागजिनद्वारा सार्वजनिक सर्वाधिक मूल्यवान स्पोर्ट्स टिमको सूचीमा पहिलो स्थानमा पर्न सफल खेलकुद क्लब कुन हो? अमेरिकाको रग्बी क्लब डलास काउबोइज। नेपालले पर्यटन दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2020 देखि 2030। सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनी चिनिन्छ? White helmets. Nepal सरकारद्वारा आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल ट्रेड। विक्रम सम्वत असोज 10 मा नेपालको पहिलो योग जिल्ला भनी कसलाई घोषणा गरियो? भक्तपुरलाई। हाल नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह गरी कतिवटा सरकार रहेका छन्? 761वटा। सङ्घमा 1, प्रदेशमा 7 र स्थानीय तहमा 753वटा, जम्मा 761वटा छन्। नेपालमा पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कहाँ गरियो? विक्रम सम्वत 2076 असार 18, यो ठमेलमा, काठमाडौँ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालद्वारा सन् 2016 अक्टोबर 24 मा अनुमोदन गरियो। मदन पुरस्कार 2076 का लागि मदन पुरस्कार गुठीद्वारा छनौट गरिएका पुस्तक के के हुन्? जोकरको बन्दुक, विमल निभा लेखक। धर्से धर्साको चक्रव्यूह, तीर्थ श्रेष्ठको। परित्यक्ता, भुवन ढुङ्गानाको। महार सन्निघण्टु खण्ड 1 देखि 3 सम्म र योगी धर्म महारस, महारानी चन्द्रप्रकाश बनिया, मोहन पथ ललित बिष्ट र यात्रामा शारदा शर्माको। विक्रम सम्वत 2075 भदौ 1 र 1बाट लागू भएको देवानी संहितामा कति भाग रहेका छन्? 6 भाग। ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे। अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ छ? भियनामा, अस्ट्रिया। संयुक्त राष्ट्रसङ्घद्वारा प्रत्येक वर्ष सार्वजनिक सेवा दिवस कहिले मनाउने गरिन्छ? जुन 23। विश्वमा समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने पहिलो राष्ट्र नेदरल्यान्ड हो भने पहिलो एसियाली राष्ट्र कुन हो? ताइवान। आर्थिक सर्वेक्षण अनुसार 2076 र 77 अनुसार नेपालमा नवीकरणीय ऊर्जा स्रोतबाट प्राप्त विद्युत पहुँच पुगेको जनसङ्ख्या हिस्सा कति रहेको छ? 10%। आर्थिक सर्वेक्षण 2076 र 77 अनुसार हाल नेपालमा हुलाक बचत बैङ्कका कार्यालयहरू कति रहेका छन्? 65वटा। आर्थिक सर्वेक्षण 2076 र 77 अनुसार नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्वमा भएको सार्वजनिक संस्थानहरूको सङ्ख्या कति रहेको छ? 43। फ्राइडे फर फ्युचर कार्यक्रमको अभियन्ता को हो?
ग्रेटा थनबर्ग स्विडेनको हो। सबैभन्दा बढी उमेर 99 वर्षमा विमान उडाएर गिन्निज वर्ल्ड रेकर्ड कायम गर्ने महिला को हुनुहुन्छ? रोबिना आस्टी अमेरिकाको हो। लेबनानको राजधानी बेरुत स्थित बन्दरगाहमा एमोनियम नाइट्रेट भण्डारण गरिएको गोदाम घरमा शक्तिशाली विस्फोट कहिले भयो? सन् 2020 अगस्त 4मा।